भर्खरै नीति तथा कार्यक्रम बहुमतका साथ पास भएको छ। सरकार गभर्नर नियुक्तिको म्युजिकल चेयरमा मस्त छ। त्यस्तै राज्य व्यवस्था कुलिङ टाइम 2 वर्ष कि 3 वर्ष भन्ने कुरोमा अन्यलमा छ। त्यस्तै प्रदेश सरकार अधिकार पाएन भनेर आफ्नो क्रन्दन पोखिरहेको छ। भर्खर शिक्षकहरू सन्तोष भएर हो कि असन्तोष भएर हो कि चित्त बुझाएर हो कि नचित्त बुझाएर हो फर्किएका छन्। सबै अलमलै अलमलको बेला सरकारले जुन तौरले आफ्नो नीति तथा कार्यक्रम प्रबल बहुमतले पास भएको बेला नअल्मलिएर दृढताका साथ जान म सभामुख मार्फत अनुरोध गर्न चाहन्छु। सभामुख महोदय, अहिले म विशेष समय लिएर किन उभिएको छु भने धेरै सदनमा पटक पटक मैले मध्यपश्चिम अञ्चलमा पर्ने दाङ जिल्लाको टरिगाउँ एयरपोर्टको बारेमा फेरि पुनः एकपटक सरकारलाई ठुलो आवाजमा, बुलन्द आवाजमा नेपाल सरकारलाई, अर्थमन्त्रीलाई, सरकारको नेतृत्व गर्ने प्रधानमन्त्रीलाई यो विशेष समयमा भन्दैछु। टरिगाउँ एयरपोर्ट जसको इतिहास लामो छ, 2011 सालमा शुभारम्भ भएको देवकोटा एयरपोर्ट, त्यो देवकोटा प्लेन चल्ने त्यो एयरपोर्ट लामो समयसम्म जनतालाई सेवा गर्यो, यति धेरै सेवा गर्यो। मध्यपश्चिमका, चाहे रुकुमका, चाहे जाजरकोटका, चाहे डोल्पाका, चाहे प्युठानका सबै जनतालाई सेवा गरेको एयरपोर्ट आज थकित मुद्रामा बसिरहेको छ। पटक पटक हरेक वर्ष प्रकाश शरण महत अर्थमन्त्री हुँदा, बर्खमान पुन अर्थमन्त्री हुँदा सधैँ, र अहिले विष्णु पौडेलजी हुन्छ, त्यो सम्बोधन बजेट भाषणमा बडो स्पष्ट ढङ्गले दाङको टरिगाउँ एयरपोर्ट यो सरकारले बनाउँछ, बन्नेछ भनेर बजेट भाषणमा प्रस्तुत हुन्छ। तर टरिगाउँ एयरपोर्ट उस्तै थकित, उस्तै अवस्थामा छ। त्यो अहिले 750 मिटर धावन मार्ग छ, जसलाई 1500 चाहिएको छ। मैले आज यो सदनलाई देखाउन यो डिपिआर पनि बोकेर आएको छु, डिपिआर पनि बोकेर आएको छु। मैले भन्न खोजेको कुरा के हो भने त्यसको 3 अरब 42 करोड चाहिन्छ, त्यो विनियोजन हुनु पर्यो त्यो पैसा, न कि प्रत्येक पटक दाङमा चाहे हाम्रो पार्टी सभापति पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाजी जाँदाखेरि होस्, अहिलेका वर्तमान प्रधानमन्त्री केपी ओली जाँदाखेरिको होस्, अथवा प्रचण्ड प्रधानमन्त्री जाँदाखेरिको होस्, उहाँ गएर जनतालाई सम्बोधन गर्नुहुन्छ, तपाईँहरूको एयरपोर्ट बन्छ, यसै साल बन्छ भनेर सम्बोधन गर्नुहुन्छ। अनि यहाँ आयो फुस्सा, अनि गाली खाने यही प्रतिनिधि, यही जनताको प्रतिनिधि। तसर्थ सभामुख मार्फत म यहाँ यो विशेष समयमा भन्दैछु, धेरै ठुलो कुरो पनि छैन। अघि मैले अलिकति इतिहास बताउँदै थिएँ, त्यो त्यहाँ ट्विनेटर चल्यो, त्यहाँ डेकोटा चल्यो। म स्वयं मेरो विद्यार्थी जीवनमा त्यसको प्रयोग गरेको छु। डेकोटाको 25, 26, 27, 28, 29 सालसम्म म स्वयं आज यो 21औँ शताब्दीमा आज कस्तो कस्तो ठाउँ एयरपोर्टहरू बनेका छन्। यति सानो कुरा यति लामो समय किन लिइरहेको छ, के चिजले लिइरहेको छ? तसर्थ म सभामुख मार्फत यो सरकारलाई अस्ति भर्खरै नीति तथा कार्यक्रममा प्रधानमन्त्रीले आफ्नो सम्बोधनमा दाङ एयरपोर्ट बन्ने छ भन्दा यहाँ हामीले ताली बजाएका छौँ। फेरि त्यो कुरो नाटकीय ढङ्गले नहराओस् भन्न मात्र म चाहिरहेको छु। सभामुख महोदय, यो किन कराइरहन्छ यो भनेर भन्ने कुरा आउला। म मान्यजीहरू, त्यो एयरपोर्ट प्रकृतिले पनि यस्तो यस्तो बनाएको छ, चाहे नेपालगञ्ज होस् चाहे सुर्खेत होस्, मौसम खराब भयो भने त्यो विकल्पको रूपमा त्यहाँ मौसम, त्यहाँ कहिल्यै फग 99% फग लाग्दैन, क्लाउडी हुँदैन, त्यो धेरै अल्टरनेटिभ चाहने चिज छ। तसर्थ मैले भने धेरै ठुलो कुरो पनि छैन, 3 अरब 42 करोड यो विनियोजन हुनु पर्यो। म सभामुख मार्फत यसको चाहिँ नि वा अर्थमन्त्रीजीलाई पटक पटक लेखियो, गएको चुनाव गएको चाहिँ नि बजेट भाषणमा आदरणीय वर्तमान पुन्जीले मैले गरेको छु हुन्छ भन्नुभयो, पछि 1 करोड आएको थियो, 1 करोड। त्यस्तो नहोस् भन्नका लागि मैले विशेष समयमा मैले पनि अन्तर्राष्ट्रिय कुरा गर्न चाहन्थेँ, मैले पनि अरू राष्ट्रिय कुराहरू, यो त राष्ट्रको भित्रको कुरा हो। तसर्थ सभामुख महोदय, यो एउटा एयरपोर्टको कुरा गरेँ मैले। त्यस्तै हिजो कोइलावास नाका जो आजभन्दा 30-35 वर्ष अगाडि मलाई लाग्छ नेपालमा चाहिने त्यहाँ रासो उठाउने तेस्रो नाकाको रूपमा, तेस्रो भन्सारको रूपमा कोइलावास भन्सार थियो, त्यो पनि त्यस्तै अन्यलमा छ। त्यो कोइलावास नाका जसले मैले अघि पनि भने मध्यपश्चिम अञ्चलका पहाडी जो अत्यन्त गरिब जनता बस्ने एरियाको त्यो भन्सारको रूपमा थियो, त्यो पनि अहिले अन्यल छ। त्यो एरियाका मान्छेहरू कृष्णनगर अथवा नेपालगञ्ज जानुपर्छ, त्यो के कारणले बन्द छ? बन्द भन्दाखेरि उपयुक्त साधनहरू किन छैन? के कारणले? हामीले भारतीय राजदूतावासलाई पनि सम्पर्क गऱ्यौँ, हाम्रोबाट बन्द छैन भन्ने सुनियो। म वाणिज्य मन्त्रालयलाई सभामुख मार्फत ध्यान आकर्षण गराउन चाहन्छु कि त्यो जुन हिजो इतिहास बोकेको कैलावास एयरपोर्ट, त्यो एयरपोर्ट आज त्यहाँ बाटो पनि कालो पत्रे छ, एकदम ए स्ट्यान्डर्ड, नेपालको सन्दर्भमा ए स्ट्यान्डर्डको बाटो छ, जो दाङ जिल्लाको लुम्बिनी प्रदेशको राजधानीको रूपमा रहेको भालुबाङ अथवा लमी एरियाबाट 29 किलोमिटर मात्र टाढा पर्दछ। त्यो एरियामा किन भन्सारको बारेमा सरकारले जुन अर्जुन दृष्टि देखाउनु पर्ने हो किन देखाइरहेको छैन, त्यो कुरो पनि म प्रश्न उठाउँछु। अर्को एउटा कुरो, तेस्रो कुरो छ, यो जनतालाई भन्नै पर्छ, हामी दङ्गाली जनतालाई 4 लेन बाटो जो नेपाल सरकारले ठेक्का गर्यो, ठेक्का भयो, हुँदैछ। म नेपाल सरकारलाई, यो वर्तमान सरकारलाई धन्यवाद पनि दिन चाहन्छु। ठेक्का भयो, अहिले पिएमओमा त्यो ठेक्का गएको छ। यो अन्यलता किन गरिन्छ? मैले पटक पटक फोन गर्दा आज त्यो विभागमा आउँछ, के भने 12 बजेर 9 मिनटसम्म त्यो के अरे त्यो आइटीको खुल्यो भनेर अन्यलता पार्ने, त्यो यस्तो नगरियोस्, यस्तो नहोस् भन्ने म चाहन्छु, जसले गर्दा मुद्दा हाल्ने, फेरि ढिलो हुने, सुस्त हुने अनि बिग्रिने, यस्ता कुरामा पिएमओ यो खरिद बिक्री खरिद पिपिएमओ एलर्ट हुनु पर्यो, सटिक हुनु पर्यो। यो कुरामा चाहिँ नि जहिले पनि अनि टेन्डर भयो भन्ने, टेन्डर भएको मैले भने अनि अन्यलतामा जाने, अनि एउटाले सर्वोच्चमा मुद्दा हालिदिने, त्यो टेन्डर रुक्ने, अनि त्यसको भागी गाली खाने हामी प्रतिनिधि हुने, यस्ता कुराहरू यी सानो हेर्दाखेरि सानातिना कुराहरू देखिन्छन्, तर त्यसले ठुलो रूपमा जनतालाई प्रभावित पारिरहेको हुन्छ। म सभामुख मार्फत फेरि एकपल्ट पूर्वाधार के अरे भौतिक पूर्वाधार मन्त्रीजीलाई यो कुरामा चाहिँ ध्यान दिन कि यो फेरि अन्यल नहोस्, ज्येष्ठ 15 गतेसम्म यो चाहिँ नि नेपाल सरकार र निर्माण व्यवसायको चाहिँ नि एग्रिमेन्ट होस् कम्तीमा असार के अरे ज्येष्ठ 15सम्म, यो पनि म सभामुख मार्फत अनुरोध गर्न चाहन्छु। सभामुख महोदय, अहिले सार्कमा कालो बादल मडराइरहेको छ। भर्खरै पहलगाममा जुन घटना घट्यो त्यसको त म अस्ति घोर भर्त्सना गरिसकेको छु। अझै भनौँ, भर्खर भारत पाकिस्तानको जुन युद्ध शान्तिमय भनौँ, अब युद्ध नहुने जुन सिजफायर भएको छ त्यसको म स्वागत गर्न चाहन्छु।
र जसले गर्दा हामी छिमेकीलाई जुन अप्ठ्यारो पर्ने परिस्थिति थियो त्योबाट हामी भनौँ मैले महँगी फेरि बढ्थ्यो। अहिले जुन मुलुकको आर्थिक अवस्था जुन कठिन अवस्थाबाट गुज्रिरहेको कुरो छ, यसलाई कसरी सबल बनाउन हामी लाग्नुपर्ने बेलामा छिमेकीमा युद्ध भएको भए निश्चित रूपमा यो हामीलाई अप्ठ्यारो र गाह्रो परिस्थिति सृजित हुन्थ्यो। युद्ध विराम त भयो, तर कालो बादल मडराइरहेको छ। यसमा पनि नेपाल सरकारले आफ्नो चातुर्यपूर्ण दृष्टिकोण चाहिँ राख्नुपर्छ भन्ने म अनुरोध गर्न चाहन्छु। र धेरै अरू कुरा नगरेर फेरि एकपल्ट उही तरिगाउँ एयरपोर्टतिर सरकारको ध्यान आकर्षण गर्न चाहन्छु। मेरो मूल मुद्दा भनेको तरिगाउँ एयरपोर्ट हो, जुन एयरपोर्टमा 3 अरब 42 करोड मात्र रुपियाँ लाग्छ। त्यसमा सबै प्रधानमन्त्रीहरू, हिजोका पूर्व प्रधानमन्त्रीहरू र वर्तमान प्रधानमन्त्रीले बोलेको कुरा हो र त्यो अत्यन्त आवश्यकीय एयरपोर्ट हो। त्यो कुनै कन्सपिरेसीमा, कुनै कसैको कन्सपिरेसीमा यो नजाओस्। यो 3 अरब 42 करोड चाहिँ विनियोजन होस्, यही सभामुख मार्फत अनुरोध गर्दै मेरो भनाइ यही अन्त गर्छु। धन्यवाद। जय नेपाल।